हेलो साथीहरू, मेरो नाम हो जीवन और तपाईँहरू देखिराख्नु भएको छ टेक्निकल जीवन युट्युब च्यानल। साथीहरू, आज चाहिँ हामी कुरा गर्छौँ हाम्रो फोनमा भएको फोन नम्बर चाहिँ कुनै पनि कारणले डिलिट भएको छ भने त्यसलाई चाहिँ फेरि वापस कसरी ल्याउने भनेर हामी चाहिँ कुरा गर्छौँ आज। त्यही भएर तपाईँहरू चाहिँ भिडियोलाई सुरुदेखि अन्तसम्म स्किप नगरेर हेर्नुहोला। स्किप गर्नुभयो भने फेरि बिचमा कुनै पनि कुराको समस्या आउन सक्छ, कन्फ्युज हुन सक्छ। त्यही भएर चाहिँ तपाईँहरू भिडियोलाई सुरुदेखि अन्तसम्म बिना स्किप गरेर हेर्नुहोला। अब चाहिँ हामी ढिलो नगरेर हामी जान्छौँ मोबाइलको स्क्रिनमा। सो साथीहरू, यतिखेर चाहिँ हामी आइसकेका छौँ मोबाइलको स्क्रिनमा। स्क्रिनमा आइसकेपछि तपाईँहरूले मेसेन्जर ओपन गर्नुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथि तपाईँहरूको प्रोफाइलको फोटो देखा हुन्छ। त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने अनि क्लिक गरेर अहिले तल आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ photo and contact, A sorry phone photo and media छ। त्योभन्दा अलि माथितिर यो चाहिँ फोन कन्ट्याक्ट भन्ने छ। यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ क्लिक गरिसक्नुभन्दा पछि यहाँ देख्न सक्नुहुन्छ यहाँ अपलोड कन्ट्याक्ट छ अनि यहाँ कन्ट्याक्ट के अरे म्यानेज कन्ट्याक्ट छ। यहाँ म्यानेज कन्ट्याक्टमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँको सबै पनि जति पनि डिलिट भएको नम्बर छ नि त्यो सबै सो गराउँछ। यहाँ देख्न सक्नुहुन्छ यो डिलिट भएको मात्रै होइन, तपाईँको फोनमा सेभ भएको फोन नम्बर चाहिँ सबै देखाउँछ। यहाँ जति पनि सेभ भएको छ नि तपाईँले सेभ गरेर राख्नु भएको छ त्यो सबै देखाउँछ। तपाईँले चाहिँ फोन नम्बर सेभ गर्ने टाइममा जो फेसबुक आइडी लगइन गरेर राख्नु भएको छ नि त्यो फेसबुक आइडीको मेसेन्जरमा चाहिँ यो सबै नम्बर सेभ भइहाल्छ। जतिखेर तपाईँहरूले त्यो नम्बर सेभ गर्ने बेला चाहिँ जो आइडी तपाईँहरूको फेसबुकमा लगइन छ त्यो फेसबुकको मेसेन्जरमा यो सबै नम्बर सेभ भइहाल्छ आफ्नै आप। यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो अपलोड कन्ट्याक्टलाई अन गरेर राख्नु भएको छ भने मात्रै है त, अन गरेर राख्नु भएको छ भने अनि यो सेभ तपाईँले मोबाइलमा नम्बर सेभ गर्नुभयो भने डाइरेक्ट तपाईँको मेसेन्जरमा सेभ भइहाल्छ नम्बर।
त्यो यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला अनि साथमा साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। यस्तो गर्नुभयो भने लेटेस्ट भिडियोहरू तपाईँहरूको चाहिँ सबैभन्दा पहिला तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। यस्तो गर्नुभयो भने साथीहरू, बस आजको लागि छुट्टिन्छौँ, मिल्छौँ अर्को भिडियोमा छिटै। त्यहाँसम्मको लागि बाई।